प्रतिनिधि सभा विघटन र अन्तरिम सरकार गठनको प्रक्रिया बदर हुनुपर्ने माग सहित कानूनविदहरूले सर्वोच्चमा रिट दायर गर्ने प्रक्रिया सुरु भएको छ। मन्त्री परिषद गठन, संसद विघटन, प्रधानमन्त्रीको नियुक्ति लगायत संवैधानिक विषयहरूको न्यायिक परीक्षणका लागि अदालतमा रिट दायर गर्ने क्रम सुरु भएको हो। जेनजी आन्दोलनका बेला अदालत भवन, फाइल र अभिलेख नष्ट भएकाले सरकार र निर्माण कम्पनीहरू विरुद्ध पनि क्षतिपूर्तिका रिटहरू दायर भइरहेका छन्। सर्वोच्चमा मात्र नभई उच्च अदालत पोखरा, विराटनगर, धनगढी र नेपालगञ्ज लगायतका अदालतहरूमा आन्दोलनपछि दायर भएका रिटहरूको संख्या गत वर्षको तुलनामा 2 गुणा बढी भएको पुगेको बताइएको छ। आन्दोलनका क्रममा भएका राजनीतिक परिवर्तन, प्रहरी नियन्त्रणका घटना, मानव अधिकार उल्लङ्घनका आरोप र प्रशासनिक निर्णयहरूप्रति असन्तुष्टि बढ्दै गएपछि नागरिकहरूले ठूलो संख्यामा अदालतको ढोका ढकढकाएका छन्। आन्दोलनपछि स्थिर सरकार नबन्दा र अस्थायी प्रशासनिक संयन्त्र बनेपछि धेरै कानुनी निर्णयहरू विवादास्पद बने, जसका कारण रिट दायरको लहर सुरु भएको हो। त्यसो त कानुन व्यवसायीहरू पनि अहिलेको सरकार असंवैधानिक रहेको बताइरहेका छन्।
अहिले केही कानुन व्यवसायहरू, केही नागरिक समाजको प्रतिनिधिहरूले प्रतिनिधि सभा विघटन र प्रधानमन्त्री सुशीला कार्कीको प्रधानमन्त्रीमा उहाँलाई जसरी गराइयो त्यो प्रक्रिया गलत छ, त्यो संवैधानिक नर्म्स एन्ड भ्यालुजभन्दा बाहिर छ भनेर रिटहरू गएका छन्। यद्यपि हामी सबैलाई थाहा छ, सम्मानित सर्वोच्च अदालत देशको एकमात्र अदालत हो, अभिलेख अदालत पनि हो। यो जेनजी पुस्ताको नाममा घुसपेट गरेर, म यसलाई घुसपेट भन्छु, विशेष गरी जेनजी पुस्ताको नाममा घुसपेट गरेर जसरी एउटा संवैधानिक सर्वोच्चता, विधिको शासन र लोकतन्त्रमाथि प्रहार गरेर अदालत जलाउनु भएको छ, यो कन्डिसनमा तत्काल अब यो रिट दर्ता भइसकेपछि पनि रिटको सुनवाईका लागि सर्वोच्च अदालतले एउटा न एउटा कदम त चाल्ने नै छ। तर पनि सम्मानित सर्वोच्च अदालतलाई पनि आफ्नो अदालत जलेको छ, अभिलेख अदालत जलेको छ, भवनहरू जलेको छ, फाइलहरू जलेको छ। यो अवस्थामा चाहिँ रिटलाई कन्टिन्युटी गरेर काम अगाडि बढाउनका लागि पनि मैले एकदमै असहज परिस्थिति चाहिँ देखिरहेको।
त्यसो त आन्दोलनका क्रममा अदालतका भवनमा भएको आगलागी र तोडफोडका कारण पुराना अभिलेखहरू जलेर नष्ट भएका छन्, जसले कामकाज पुनः सञ्चालन गर्न अझ कठिन बनाएको छ। त्यसैले सर्वोच्चले हाल अस्थायी कक्षबाट काम गर्दै पुराना र नयाँ रिटहरूलाई फरक फरक प्राथमिकतामा विभाजन गरेको छ। कानुन व्यवसायीहरूले यो अवस्था केवल न्यायिक संकट नभएर राजनीतिक संक्रमणको प्रतिबिम्ब पनि रहेको बताएका छन्। देशमा स्थिरता र उत्तरदायित्वयुक्त शासन स्थापित नहुँदासम्म अदालतमा रिटको भिड रहिरहने उनीहरूको तर्क छ।
यो विषयमा सर्वोच्च अदालतमा मुद्दाको पेशी चढ्छ। पेशी चढिसकेपछि सर्वोच्च अदालतमा मूलत सर्वप्रथम दुईवटा विकल्पहरू कायम रहन्छन्। एउटा अन्तरिम आदेश जारी गरेर पूर्व सरकारलाई पुनर्स्थापना गर्ने, संसदलाई पुनर्स्थापना गर्ने एउटा माग दाबी रहेको देखिन्छ रिट निवेदनमा। एउटा भनेको अन्तरिम आदेश जारी नगर्ने र पछि समयक्रममा मुद्दाका अङ्गहरू पुरा भइसकेपछि आदेश जारी गर्ने, यही दुईटा विकल्पहरू सर्वोच्च अदालतसँग रहन्छ। र त्यो आदेश जारी गर्दै गर्दा अन्तरिम आदेश जारी हुन्छ कि हुँदैन भन्ने पहिलो अहिले सबै जनजनले सोधेको प्रश्न यति हो। अन्तरिम आदेश जारी हुन बित्तिकै पहिलाको सरकार आउने, संसद पुनर्स्थापना हुने, अहिलेको सरकार फेरि बाटोमा पुग्ने, यो आन्दोलन 76 जनाको शहादत के हुने र कसले सरकार बनाउने भन्ने एउटा भ्याकुमको अवस्थामा देश जान्छ। सबै राजनीतिक दलहरू सङ्लिएको अवस्था छैन। तसर्थ सर्वोच्च अदालतले हामीले के हेर्छौँ भने सुविधा सन्तुलन, देशको अवस्था, सबै कुरालाई विचार गरेर सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दैन होला भन्ने कानुनको स्वाभाविक एउटा विश्लेषण आकलन गर्न सकिन्छ।
सर्वोच्चका पूर्व न्यायाधीश तेजबहादुर केसीले भने सरकार गठनको प्रक्रियामा अदालतले संवैधानिक प्रक्रियासँगै जेनजी आन्दोलनको मर्म समेत हेर्न सक्ने बताएका छन्। उनले सामान्यतः अदालतले कानुनी प्रक्रिया हेर्ने भए पनि जेनजी आन्दोलनपछि विकसित भएको विशेष राजनीतिक अवस्थाबारे पनि अदालतले विचार गर्ने ठाउँ रहेको बताएका छन्।
अब ठ्याक्कै संविधानका धाराहरूको व्यवस्था बमोजिम नै समातेर गठन भएको चाहिँ त होइन यो। किनभने अब देशको एउटा विषम परिस्थितिमा, एउटा जटिल अवस्थामा जुन एउटा जेनजीहरूबाट भएको जुन विद्रोह थियो, त्यो विद्रोहबाट चाहिँ के भन्दाखेरि संसद विघटनपछि जन्मेको सरकार चाहिँ हो र जन्मेर त्यो अवस्थाहरूमा जन्मेको भए पनि तर राष्ट्रपतिले चाहिँ जे जस्तो चाहिँ निकास दिन पर्ने चाहिँ थियो अन्तरिम सरकारको नाममा चाहिँ, त्यो चाहिँ एउटा संविधानको संरक्षक र अनि पालकको हिसाबले चाहिँ र राष्ट्रिय आवश्यकताको सिद्धान्तको आधारबाट चाहिँ जे निकास दिनुपर्ने थियो त्यो हिसाबले चाहिँ यो सरकार बन्या हुनाले यसलाई पूर्ण रूपले अवैधानिक त भन्न त मिल्दैन। तर अब उपचारको लागि चाहिँ अदालतमा जाने भन्ने कुराहरू चाहिँ त ती कुराहरूको लागि पनि ठाउँ नभएको, सैद्धान्तिक आधारहरू नभएको चाहिँ होइन, छन्लाई त संवैधानिक आधारहरू पनि चाहिँ छन्। तर अब त्यसलाई पनि चाहिँ के भन्दाखेरि राष्ट्रिय आवश्यकता र परिवेश, राष्ट्रिय राजनीतिको परिवेशलाई महसुस गरेर सायद अब अदालत पनि भनौँ ताजा म्यान्डेटतिर नै जाला, त्यही जाँदा नै उपयुक्त हुन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
अहिले संसद पुनर्स्थापनाको माग गर्दै कानून व्यवसायीहरूले मात्रै सर्वोच्चमा रिट दायर गरेका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकमा संसद विघटन विरुद्ध राजनीतिक र कानुनी लडाईँ लड्ने प्रस्ताव नै पेश गरेका छन्। सभामुख देवराज घिमिरेले समेत यही विषयमा बुधबार मात्रै दलका नेताहरूसँग छलफल गरेका छन्, जसका कारण राजनीतिक दल र संसदहरूले समेत सर्वोच्चमा रिट हाल्ने संकेत देखिएको छ। अदालतमा राजनीतिक दल वा संसदले रिट दायर गरे त्यसैलाई प्रमुख रिट मान्दै अन्य रिटलाई सहायक बनाएर मुद्दाको छिनोफानो गर्ने अवस्था बन्ने समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।